नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अन्ततः मुलुक निर्वाचनका लागि मतदानमा होमिन पुगेको छ। अनेकन आशंका, अवरोध र शैलीका बीच नेपालले मतदान मार्फत नयाँ सरकार र नयाँ सरकार मार्फत सुशासनसहित आर्थिक समृद्धिको बाटो अपनाउनेछ। आम मतदाताले जेनजी आन्दोलनपछि गरेको अपेक्षा यही हो। विश्व गम्भीर सङ्कटमा हेलिँदै गएको छ। इरान युद्धले ऊर्जा सङ्कटको त्रास फैलाइरहेको छ, जसले महँगी, आर्थिक वृद्धि र कालोबजारी बढ्ने अनुमान सहजै गर्न थालिएको छ। आयातमा निर्भर हाम्रो जस्तो अर्थतन्त्रले नागरिकका चासोलाई सम्बोधन गर्न सक्ला? यो अहम प्रश्न हो। मतदाताले राज्य सञ्चालनको जिम्मा मत मार्फत दिने त छन्, राज्य सञ्चालनमा जानेहरूले लिने रणनीति विश्वमा देखिएको युद्ध सङ्कट र आर्थिक अवरोधका कामहरूलाई रोक्दै अघि बढ्नुपर्ने बाध्यता छ। उपभोक्तावादमा जगडिएको मुलुक विश्वका विभिन्न क्षेत्रमा भएका सोफिस्टिकेटेड कुराहरू देखेको छ। विदेशी भूमिमा देखिएका विकास नेपालमा भएनन् भन्ने मान्यताले ग्रसित नेपाली जनताले तीव्र विकास, उन्नत जीवनशैली र सुशासन खोजेका छन्। यही कुरालाई आत्मसात गर्दै राज्यले नागरिकलाई आफूसँगै भएको आभास दिलाउनु पर्नेछ। चुनौतीहरूका नयाँ आयाम थपिँदै आउने गरेका छन्। विश्वको राजनीति लेनदेन, युद्धबाट कब्जा र प्राकृतिक स्रोत साधनमाथिको प्रभुत्वमा अड्किएको छ। नेपाल प्राकृतिक रूपले विशाल छ। भूराजनीतिक हिसाबले पनि सामरिक महत्त्वको भूगोल हो। दुई ठूला अर्थतन्त्रको बीचमा रहेका मुलुकहरूलाई सन्तुलनमा राख्दै विश्व शक्तिलाई नेपाल सार्वभौम छ भन्ने सन्देश दिन आवश्यक छ। यति मात्र होइन, सन्तुलित परराष्ट्र नीति र स्वाधीन नेपालको कल्पना बाहेकबाट हामी अघि बढ्न सक्ने छैनौँ। निर्वाचनले यसतर्फ मुलुकलाई लैजान सक्ने नेतृत्व दिनेछ। मतदाताले विवेकको निर्णय गर्दै नेपाललाई वैश्विक चुनौतीबाट जोगाउने मत ब्यालेट मार्फत दिनेछ। अब न्यूज 8 का हेडलाइन्स। चुनावको पूर्व सन्ध्यामा प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् राष्ट्रपति रामचन्द्र पौडेललाई। चुनावी तयारीदेखि सुरक्षाबारे ब्रिफिङ, शान्तिपूर्ण र भयरहित चुनाव सम्पन्न गराउन सरकार प्रतिबद्ध। प्रतिनिधि सभा चुनावलाई निष्पक्ष र भयरहित सम्पन्न गराउने राष्ट्रिय सुरक्षा समिति परिषदको निर्णय। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण, सबै खाले प्रभावलाई निस्तेज पार्न रणनीति तय। बिहिबार बिहान 7 बजेदेखि 5 बजेसम्म प्रतिनिधि सभा सदस्यका लागि मतदान हुँदै चुनावका लागि सम्पूर्ण तयारी पूरा। मतगणनादेखि सुरक्षामा विशेष ध्यान।
बाटै मतपत्र र ब्यालेटदेखि लिएर कर्मचारी र सुरक्षाकर्मीहरू चाहिँ।
चुनावी जोखिमलाई मध्यनजर गर्दै प्रदेशका प्रहरी डीआईजीलाई केन्द्रबाट पुगेका एआईजीले सुपरिवेक्षण गर्दै प्रहरी अधिकृतलाई जर्मन माउजर उपलब्ध।
र अहिले हामी अब त्यहाँ पुगेर गर्नुपर्ने जुन काम छ नि सर्वदलीय।
र पूर्व प्रधान न्यायाधीशबाट प्रधानमन्त्री बन्दै चुनावलाई सम्पन्न गर्न सुशीला कार्की सफल। जेनजी विद्रोहपछिको भयावह सम्हालेको दावी, शून्यताबाट दृढ संकल्पसहित परिणामतर्फ मुलुक। हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। प्रधानमन्त्री सुशीला कार्कीले चुनावी तयारी र निर्वाचनबारे जानकारी दिन राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री कार्कीले समसामयिक राजनीति तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका बारेमा ब्रिफिङ गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। निर्वाचन आयोगले निर्वाचनको सबै तयारी पूरा भएको जनाएको छ। गृह मन्त्रालयले पनि शान्ति सुरक्षाको बन्दोबस्ती चुस्त बनाएको बताएको छ। राष्ट्रिय सुरक्षा परिषदले प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढंगबाट सम्पन्न गर्न कुनै किसिमको अभाव हुन नदिने निर्णय गरेको छ। राष्ट्रिय सुरक्षा परिषद अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बुधबार सिंहदरबारमा भएको बैठकले निर्वाचन सुरक्षा व्यवस्थाको समीक्षा गर्दै निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सुरक्षा व्यवस्था भएको निष्कर्ष निकालेको छ। बैठकले मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सम्बन्धित सुरक्षा निकायलाई थप प्रभावकारी र समन्वयात्मक रूपमा परिचालन गर्ने निर्णय गरेको रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिएका छन्। राष्ट्रिय सुरक्षाका विविध चुनौती तथा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय क्षेत्रमा विकसित घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभावका साथै भावी रणनीतिबारे छलफल भएको थियो। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, परराष्ट्र मन्त्री बालानन्द शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी, मुख्य सचिव सुमनराज अर्याल र प्रधान सेनापति अशोकराज सिगदेल सहभागी थिए। दर्शकवृन्द, एउटा अनिश्चितकालीन अवस्था अथवा भनौँ जेनजी विद्रोहपछि देशको भविष्य कसरी अगाडि बढ्छ अथवा अबको नेतृत्व कस्तो आउनुपर्छ, युवाहरूका जे माग छन् त्यसलाई सम्बोधन गर्ने हिसाबले कस्तो नेतृत्व अब आउनुपर्छ भन्ने यी विभिन्न प्रश्नहरूका बीच सरकारले, अन्तरिम सरकारले घोषणा गरे अनुरूप अब फागुन 21 गते अर्थात् बिहिबार भोलि प्रतिनिधि सभा निर्वाचन हुन गइरहेको छ र मतदानको यो प्रमुख घडीमा सुरक्षा चुनौतीलाई सरकारले प्रमुख प्राथमिकतामा राखेर काम गरेको दावी पनि गरिरहेको छ। देशभरको विशेष गरी मतगणना स्थलहरू, मतदान स्थलहरूको सुरक्षाका लागि रणनीति बनाएर नै सुरक्षाकर्मीहरू परिचालित रहेका छन्। समग्र निर्वाचनको अवस्थाको विषयमै हामी केन्द्रित भएर थप छलफल गर्न लागिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग यति बेला जोडिनु भएको छ। निर्वाचनको पूर्व सन्ध्यामा रहेर अब मतदान स्थलहरूको सुरक्षा र जसरी त्यहाँ कर्मचारी र सुरक्षाकर्मीहरू खटिएका छन्, अब निर्वाचनको तयारी के कस्तो छ, मतगणना र मतदान स्थलहरूको व्यवस्थापनको लागि सरकारले कस्तो किसिमको तयारी गरेको छ, यिनै विषयमा रहेर हामी थप छलफल गर्नेछौँ। सन्दीप, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, अहिले तपाईँ जहाँ हुनुहुन्छ, मैले जानकारी पाएअनुसार शङ्ख पार्कमा तपाईँ हुनुहुन्छ। हजुर, के छ तपाईँ जहाँ हुनुहुन्छ निर्वाचनको एउटा माहौल छ? वास्तवमा भन्ने हो भने यो पटकको निर्वाचनमा अलि बढी मतदाताको चासो पनि रहेको हिसाबले आफ्ना घर जाने, गृह जिल्ला जाने र मतदानमा सरिक हुनुपर्छ भन्ने एउटा उत्साह पनि देखिएको छ। काठमाडौँ त एक प्रकारले ठुलै चाडबाडको अवसर जस्तो रिक्त भएको स्थिति पनि देखिन्छ। तपाईँ त्यहाँको वस्तुस्थिति बताइदिनुहोस् चुनावी सुरक्षालाई लिएर।
पक्कै पनि सुषमा, अहिले देशमा निर्वाचनको माहौल छाइसके पछाडि सबै मतदाताहरू थाथलो फर्किसकेको अवस्था छ र थाथलोमा रहेका र आफ्नो जहाँबाट मतदान गर्नका लागि नामावली छ त्यही स्थानमा पुगेर मतदानमा सहभागी हुन अहिले थाथलो फर्किसकेको अवस्था छ। सुषमा, म यति भनिरहँदाखेरि अहिले म काठमाडौँ क्षेत्र नम्बर 5 को शङ्ख पार्कमा छु र यो क्षेत्रमा करिब 2400 मतदाताहरूले मतदान गर्नेछन् भोलि र ती मतदाताहरूले मतदान गर्ने यहाँको यो मतदान केन्द्रको ठ्याक्क बाहिरपट्टि बसेर कुरा गरिरहँदाखेरि आजलाई र आज निकै नै विशेषता महत्त्वको साथ हेरिएको र विशेष सबैले बुझ्न खोजेको कुरा के छ भने सुरक्षाको विषयलाई हेर्न र निर्वाचनको मतपेटिकाको सुरक्षा चाहिँ कसरी हुन्छ, मतदान स्थलको सुरक्षा कसरी हुन्छ, मतदान स्थललाई कसरी सुरक्षित तुल्याएको छ भन्ने विषयमा यति बेला आम मतदाताहरूले, आम जनताहरूले, आम उम्मेदवारहरूले सबैले हेरिरहेको अवस्था छ। यस्तो अवस्थामा मतदान केन्द्रहरूको, मतदान स्थलहरूको सुरक्षाका लागि कसरी प्रबन्ध मिलाइएको छ भनेर हेर्ने हो भने यो हिजो अस्ति नै यी मतदान केन्द्रमा आएर सुरक्षाकर्मीहरूले आएर यहाँ सरसफाइ गरी र कुन स्थानमा मतपेटिका राख्ने, कुन स्थानमा लाइन व्यवस्थापन गर्ने भन्ने विषयमा उहाँहरूले एक किसिमको तयारी गरिरहेको अवस्था छ भने आजको लागि अहिलेसम्म यहाँ आएर म बसिरहँदाखेरि अब भोलि बिहानको लागि चारवटा काम बाहेक अरू सबै काम सकिसकेको अवस्था छ। ती चारवटा कामहरूमध्येमा पहिलो काम भनेको भोलि बिहानको लागि मतदान सुरु हुनभन्दा अगाडि बाक्सा थाप्नको लागि, बाक्सामा मत खसाल्नको लागि त्यहाँभित्र बाक्साको माथि ढक्कन लगाउने र भित्र मत खसाल्नको लागि चाहिँ दुला पार्ने र त्यस पछाडि त्यसलाई बाक्सालाई सिल गर्ने काम एउटा बाँकी छ भने भोलि अब दलका सर्वदलीय प्रतिनिधिहरू आइसके पछाडि अब मतपत्र खोल्नुपर्छ र त्यो मतपत्र खोल्नको लागि चाहिँ मुचुल्का तयार गर्नुपर्छ। त्यो मुचुल्का तयार पार्ने काम बाँकी छ भने र लाइन व्यवस्थापन कहाँ राख्ने र कसरी गर्ने भन्ने विषयमा तयारी गर्नुभएको छ। त्यो अनुसारले लाइनको व्यवस्थापनमा आउने मतदाताहरूलाई राख्नको लागि उहाँहरूले कुन स्थानबाट कसरी लैजाने र मतदाताहरूको एकैचोटि भिड बढेको अवस्थामा कसरी व्यवस्थित गर्ने भन्ने विषयमा पनि तयारी गर्नुभएको छ। सँगसँगै उहाँहरूले अब यो मुचुल्का तयार गरिसके पछाडि भोलि बिहानमा मतदान गर्नभन्दा अगाडि जुन लगाउने स्वस्तिक चिन्ह हुन्छ त्यो स्वस्तिक चिन्ह पनि भोलि बिहान नै चेक जाँच गरिन्छ र त्यो स्वस्तिक चिन्हको पनि भोलि बिहान नै चेक जाँच गरेर मत प्रक्रिया सुरु हुन्छ। भोलि बिहानमा 7 बजेमा मत प्रक्रिया सुरु भइरहँदाखेरि अब ती काम बाहेक अरू सबै काम सबै चरणहरू पुरा गरिसकेको अवस्था छ भने सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि मतपेटिकाको नजिकै नै हतियारसहित नेपाल प्रहरी बस्ने र उसले मतपेटिकाको सुरक्षा गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने लाइनको व्यवस्थापन गर्नको लागि म्यादी प्रहरी, निर्वाचन प्रहरी भनेर हामीले भन्छौँ, निर्वाचन प्रहरी खटाइएको छ भने जुन यो म बसिरहेको यो मतदान स्थल हो, मतदान केन्द्र हो, यसको बाहिरपट्टि म उभिरहेको जुन ठाउँ छ यो ठाउँको बाहिरपट्टिको घेरामा सशस्त्र प्रहरीले सुरक्षा दिन्छ भने यहाँबाट हामीले नदेख्ने तर यहाँ नजिकै आवश्यक परेको अवस्थामा जति बेला पनि आउन सक्ने अवस्थामा नेपाल आर्मी तयारीका साथ बसिरहन्छ। र यसरी यो त अहिले म बसिरहेको शङ्खपार्कको यो नमुना मात्र हो र यसरी नै देशभरका सबै मतदान केन्द्रहरूलाई त्यसरी नै सुरक्षित तुल्याइएको अवस्था छ भने केही बेर अगाडि मात्र गृहमन्त्री ओमप्रकाश अर्यालले मतपेटिका कसले बोक्ने भन्ने विषयमा धेरै ठाउँमा अहिले प्रतिनिधि र मतदान केन्द्रका अधिकृत बीच चाहिँ कुराकानी भइरहेको अवस्थामा केही बेर अगाडि मात्रै केही समय अगाडि आर्मीले मतपेटिका बोक्ने भनेर भनिएको अवस्था थियो भने तर अहिले ओमप्रकाश अर्यालले केही बेर अगाडि मात्रै आफ्नो स्टेटमेन्टमा आर्मीले मतपेटिका जुन बोकेको हुन्छ त्यसलाई स्कटिङ गर्ने भनेर उहाँले भन्नुभएको छ र आर्मीले स्कटिङ गरेर मतगणना स्थलसम्ममा मतपेटिका सुरक्षित रूपमा लैजाने गरी परिबन्ध त्यसरी चाहिँ एउटा किसिमबाट सुरक्षित छ, मतदान गर्नको लागि सुरक्षित छ र सुरक्षित तवरमा यो निर्वाचन सम्पन्न हुन्छ भन्ने किसिमबाट सुरक्षाको परिबन्ध पनि मिलाइएको अवस्था छ। सुषमा।
हस् सन्दीप, जानकारीको लागि धन्यवाद। हामीसँग यति बेला हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल जोडिनु भएको थियो। उहाँले यति बेला हामीसँग शङ्ख पार्क जहाँ मतदान स्थल रहेको छ त्यहाँ मतदान स्थलको अहिलेको अवस्था, भोलि बिहान अब 7 बजेदेखि नै मत खसाल्न मतदाताहरू जाने हिसाबले त्यसको सुरक्षा लगायत त्यहाँ राखिएका ब्यालेट बक्सहरू र अन्य बाँकी गर्नुपर्ने चार मुख्य तयारीहरू बाँकी रहेको विषयमा पनि उहाँले हामीलाई जानकारी गराउनुभयो। अन्य जिल्लाहरूको भोलि मतदान हुँदै गर्दाको अवस्थाको बारेमा पनि हामी केही बेरमा जोड्नेछौँ। प्रतिनिधि सभा सदस्य पदका लागि बिहिबार बिहान 7 बजेदेखि मतदान हुँदैछ। देशैभर एकैसाथ गर्न लागि मतदानको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले बुधबार पत्रकार सम्मेलन गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन आयोग पूर्ण रूपमा क्रियाशील रहेको जनाएको छ। मतदानको दिनभर नै हवाई गस्ती समेत गरिने भएको छ। एक रिपोर्ट।
फागुन 21 गते बिहिबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म देशैभर एकैपटक प्रतिनिधि सभा सदस्य पदका लागि निर्वाचन हुँदैछ। निर्वाचनको पूर्व सन्ध्यामा बुधबार आयोगले पत्रकार सम्मेलन गरी निर्वाचनको सबै तयारी पूरा भएको जानकारी दिएको हो। देशभरका सबै मतदान केन्द्रहरूमा आवश्यक निर्वाचन सामग्रीहरू पुगिसकेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। मतदान केन्द्रहरूको निर्माण तथा व्यवस्थापन कार्य पनि सम्पन्न भइसकेको छ। मतदान स्थलहरूलाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाइएको र सबै मतदाताको सहज पहुँच सुनिश्चित गरिएको भण्डारीको भनाइ छ।
यही फाल्गुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर सम्पन्न हुने मतदानका लागि आवश्यक मतपत्र, मतपेटिका तथा अन्य निर्वाचन सामग्री सबै मतदान केन्द्रमा पुर्याइसकिएको छ। मतदान केन्द्रहरूको निर्माण, व्यवस्थापन, पहुँच व्यवस्थापन, लैङ्गिक अपाङ्ग मैत्री व्यवस्थापन तथा कर्मचारी परिचालन लगायतका सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ।
3680 मतदान स्थल अति संवेदनशील। सरकारले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न भन्दै एकीकृत सुरक्षा योजना अन्तर्गत कडा सुरक्षा व्यवस्था मिलाएको छ। देशभर रहेका कुल 10,967 मतदान स्थलहरूमध्ये 3,680 मतदान स्थल अति संवेदनशील सूचीमा राखिएका छन्। 4,442वटा मतदान स्थललाई संवेदनशील र 2,845वटा मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको छ। सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षालाई तीन भागमा वर्गीकरण गरिएको निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले जानकारी दिए।
विभिन्न किसिमको विगतका समेत चाहिँ सुरक्षाको विश्लेषण गरेर तयार गरिएको हो। त्यो अन्य हिसाबले यहाँले नबुझिदिन पनि मैले आग्रह गर्न चाहन्छु। र यसमा तीन घेरामा सुरक्षा प्रबन्ध रहन्छ, जुन साबिक हामी विगतदेखि नै यही हिसाबले गरिरहेको अवस्था हो। त्यसमा सबभन्दा आउटर घेरामा नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी बल र कोर घेरामा चाहिँ भित्र चाहिँ नेपाल प्रहरीको रहने व्यवस्था छ।
दुर्गमका 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिने। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि विकट तथा दुर्गम क्षेत्रमा मतपेटिका ढुवानी र सङ्कलनको विशेष कार्ययोजना तयार पारेको छ। भौगोलिक रूपमा विकट मानिएका हिमाली तथा पहाडी जिल्लाहरूमा निर्वाचन सामग्री र जनशक्ति पुर्याउन तथा मतदानपछि मतपेटिका मतगणना स्थलसम्म पुर्याउन हेलिकप्टरको प्रयोग गरिँदैछ। दुर्गमका 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिने राउतले जानकारी दिए।
हामीले हुम्ला र डोल्पा जिल्लाको जम्मा 23वटा डोल्पाको र 4वटा हुम्लाको गरेर 27वटा स्थानमा चाहिँ हेलीबाटै मतपत्र र ब्यालेटदेखि लिएर कर्मचारी र सुरक्षाकर्मीहरू चाहिँ पठायौँ र त्यसमा चाहिँ अब अरू थप 15 जिल्लाहरूका 61 स्थानबाट यो मतदान केन्द्र धेरै हुन्छन्, तर 61 स्थानबाट चाहिँ ताप्लेजुङदेखि दार्चुलासम्मकै 61 स्थानबाट यो मतदान पछाडिको यो ब्यालेट बक्सहरू चाहिँ हेलीबाट सङ्कलन हुन्छ।
सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सबै सुरक्षा निकायहरूको समन्वय रहने गरी ढुवानी कार्ययोजना बनाइएको छ। सोही कार्ययोजना अनुरूप मतदान केन्द्रहरूबाट मतपेटिकाहरू सङ्कलन गरी देशभर तय गरिएका 165वटा मतगणना स्थलहरूमा सुरक्षित रूपमा ल्याइने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। देशभरका सबै जिल्लाको तयारी पूरा भएको जिल्लाका निर्वाचन अधिकृतहरूले बताएका छन्।
सम्पूर्ण सुरक्षाका तयारीहरू पूर्ण भइसकेका छन् र अहिले मौन अवधि पनि सुरु भइसकेको छ। हाम्रो गस्ती पेट्रोल संयुक्त रूपमा भइरहेछन्। अब हाम्रो विशेष गरी त्यति मात्रै नभएर मतदान पश्चात मतपेटिका ढुवानीको पनि सम्पूर्ण सुरक्षाको प्रबन्ध र सुरक्षा योजनाहरू बनिसकेका छन् र हाम्रो तीनवटै सुरक्षा निकायहरूले एकीकृत रूपमा मतदान पश्चात मतदान मतपेटिकाहरूलाई सुरक्षित तौरबाट मतगणना स्थलसम्म ल्याउने र सकेसम्म त्यही दिनबाट मतगणना सुरु भयो भने त्यही दिनबाट मतगणनाको स्थलको सुरक्षा पनि हामीले संयुक्त रूपमा तीनवटै सुरक्षा निकायले संयुक्त रूपमा मिलाइसकेका छौँ।
1 नम्बर क्षेत्रको उर्लाबारी नगरपालिकामा गणना स्थल, क्षेत्र नम्बर 2 को सिजुवा विश्वनाथ मन्दिरमा त्यहाँ तय भएको छ। 3 नम्बर क्षेत्रमा बेलबारीको हाल बेलबारीको निर्वाचन कार्यालय रहेको भन्दा थोरै पूर्व साइडमा भगवती मन्दिर माविमा भन्ने कुरो आएछ, त्यहाँ गर्नुहुन्छ। 4 नम्बरको जनता नमुना मावि, 5 नम्बरको सुनसरी सिँचाइ आयोजना, 6 नम्बरको आदर्श विद्यालय।
हाम्रो रुकुम पूर्वी भाग जिल्लामा जम्मा 56वटा स्थायी मतदान केन्द्र र एउटा अस्थायी मतदान केन्द्र गरी 57वटा मतदान केन्द्रहरू रहेका छन्। सम्पूर्ण मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतका सम्पूर्ण कर्मचारीहरूको टिम पुगिसक्नु भएको छ। साथै सुरक्षा टिमहरू पनि मतदान केन्द्रमा पुगिसक्नु भएको छ। निर्वाचनसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू मतदान केन्द्रमा पुगिसकेको छ।
77 जिल्लाका सिडिओसँग भर्चुअल बैठक। बुधबार बिहान गृह मन्त्रालयले 77 जिल्लाकै प्रमुख जिल्ला अधिकारीसँग चुनावी तयारीबारे भर्चुअल बैठकबाट जानकारी लिएको थियो। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठको अध्यक्षतामा मन्त्रालयका उच्च अधिकारी सहित 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको भर्चुअल बैठकमा सबै जिल्लाको निर्वाचन तयारी र सुरक्षा व्यवस्थापनबारे जानकारी लिएको थियो। केन्द्रीय सुरक्षा समितिको बुधबार बसेको बैठकले मतदानका दिन बिहिबार दिनभर हवाई गस्ती गर्ने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकले देशैभरको निर्वाचन क्षेत्रमा हेलिकप्टरबाट गस्ती गर्ने निर्णय गरेको हो। सेनाको हेलिकप्टर बाहेक अन्य निजी कम्पनीको हेलिकप्टरबाट पनि पेट्रोलिङ गरिने भएको छ। देशैभर हवाई गस्ती गर्नुका साथै हेलिकप्टरलाई स्ट्यान्ड बाई राख्ने निर्णय पनि सुरक्षा समितिले गरेको छ।
दर्शकवृन्द, चुनावी माहौलकै विषयमा हामीले देशभरको अवस्था जोडिरहेका छौँ। जेनजी विद्रोहको मुख्य केन्द्रबिन्दु नै बनेको नयाँ बानेश्वरको संसद भवन जुन जलेर अहिले संसद भवन संसद नै विघटन भइसकेको स्थितिमा प्रयोगविहीन ढङ्गबाट बसिरहेको स्थिति छ। हामी त्यहाँको अवस्थाको बारेमै जोडेर चुनावी माहौललाई यति बेला जोड्ने कोसिस गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल हामीसँग जोडिनु भएको छ। शीतल, तपाईँ नयाँ बानेश्वरमा हुनुहुन्छ, संसद भवन अगाडि। त्यहीँबाट एक किसिमको विरोधका आवाजहरू, स्वरहरू सुनिए, युवाहरूको त्यहाँ बलिदान पनि भयो, शहीद पनि बन्ने स्थिति भयो र युवाहरूको बलिदानपछि नै एक किसिमको नयाँ सरकार गठन भयो, अन्तरिम सरकारले चुनाव घोषणा गर्यो र घोषणा गरेकै मितिमै भोलि मतदान हुँदैछ। अब त्यहाँको अवस्था र तपाईँले अहिलेको पछिल्लो चुनावी अवस्थालाई कसरी लिनुभएको छ?
सुषमा, यति बेला हामी नयाँ बानेश्वर स्थित जलेको संसद भवन अगाडि छौँ, जुन चाहिँ भदौ 23 र 24 गतेको जेनजी विद्रोहको एपिसेन्टर पनि थियो र यो यहाँ भदौ 23 र 24 गते जेनजी विद्रोहपछि जुन किसिमको परिस्थिति निर्माण भयो, त्यसपछि सुशीला कार्की नेतृत्वको नयाँ सरकार, अन्तरिम सरकार गठन भयो, त्यसले निर्वाचनको मिति तोकेको छ र सोही मितिमा नै यसपटक निर्वाचन हुँदैछ। विभिन्न शङ्का उपशङ्काहरू पनि थिए, तोकिएको मितिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्काहरू थिए। त्यसमाथि पनि भदौ 23 र 24 गते जुन किसिमको आन्दोलन भयो, त्यसपछिका घटनाक्रमहरू जुन किसिमले अगाडि बढे, अझ कतिपय राजनीतिक दलहरूले त संसद पुनर्स्थापनाको मागलाई पनि जोडतोडले उठाइरहेको स्थिति थियो। त्यस सँगसँगै आएर कैदीबन्दीहरू, हजारौँको सङ्ख्यामा कैदीबन्दीहरू जेल तोडेर बाहिर निस्किएको अवस्था थियो, प्रहरीको सुरक्षा निकायको हतियारहरू लुटिएको अवस्था थियो। यस्तो संशयपूर्ण स्थितिमा पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंकाहरू थियो। यो अवस्थालाई चिर्दै सरकारले तोकिएकै मितिमा निर्वाचन गर्ने तयारी गरिरहेको छ र अहिले यो जेनजी विद्रोहको एपिसेन्टरको अगाडि उभिएर मतदानको पूर्व सन्ध्यामा हामीले निर्वाचनको समीक्षा गरिरहँदाखेरि, निर्वाचनको तयारीको बारेमा कुरा गरिरहँदाखेरि यसपटक अहिलेसम्म देशभरि नै लगभग शान्तिपूर्ण ढङ्गले नै निर्वाचनको प्रक्रिया अगाडि बढ्ने हामीले आकलन गरिरहेका छौँ। छिटफुट घटनाहरू बाहेक त्यस्तो ठुलो घटनाहरू पनि भइरहेको स्थिति छैन। सुषमा, र काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने पनि काठमाडौँ उपत्यकामा पनि हामीले निर्वाचन आयोगसँग र विभिन्न निर्वाचन स्थलहरूका निर्वाचन अधिकृतहरूसँग लिएको जानकारी अनुसार सम्पूर्ण तयारी सम्पन्न भइसकेको छ भने भोलि बिहान 7 बजेबाट नै मतदानको प्रक्रिया अगाडि बढ्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। सुषमा,
हजुर, अब समग्र वस्तुस्थितिलाई नै तपाईँले बताएर अहिलेको निर्वाचनको तयारीको अवस्थासम्मको जानकारी गराउनुभयो शीतल। अब यो चुनावी प्रतिस्पर्धाबाट आउने नेतृत्व र त्यसले दिने निकास सबैको एउटा अपेक्षा हो र त्यसमा मतदाताले कसरी आफ्नो विवेकपूर्ण ढङ्गले मत दिन्छन् भन्ने एउटा अवस्था छ। तर सुरक्षाको विषयलाई हेर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण पाटो त्यही नै हो, किनभने सम्पूर्ण सुरक्षाकर्मीहरू लागि पर्दा पनि देशका प्रमुख केन्द्रहरू नै ध्वस्त हुने स्थिति बनेको थियो। युवाको विद्रोहपछि त्यो नियन्त्रणमा लिन नसकेको अवस्था थियो। त्यो हिसाबले नागरिक सुरक्षित छैन अथवा कुनै पनि संरचनाहरू सुरक्षित छैन भन्ने अवस्थाबाट उठेर निर्वाचन हुँदै गर्दाखेरि सुरक्षाप्रतिकै चासो र चिन्तालाई सम्बोधन गरेर चुनावी अवस्थाको मतदानमा हामी पुगेका हौँ भनेर बुझ्न मिल्छ।
पक्कै पनि सुषमा, जुन तरिकाले भदौ 23 र 24 गते जेनजी विद्रोह भयो र त्यसपछिका घटनाक्रमहरू जस्तै 14,000 भन्दा बढी कैदीबन्दीहरू जेल तोडेर बाहिर निस्किएको अवस्था थियो, हजारौँको सङ्ख्यामा प्रहरीका त्यसै गरी सशस्त्र प्रहरीका हतियारहरू लुटिएको अवस्था थियो, त्यसमाथि पनि अझै केही हतियारहरू बाहिरै छन् भन्ने खालका समाचारहरू पनि आइरहेको स्थिति छ। यो अवस्थामा सहजै शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष र सौहार्दपूर्ण तरिकाले निर्वाचन प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन भन्ने खालका संशयहरू चाहिँ हिजोसम्म पनि हामीसँग थियो। अझ कतिपयले त निर्वाचन नहुन पनि सक्छ है, अन्तिम समयमा आएर निर्वाचन क्यान्सल हुन पनि सक्छ है, निर्वाचन रोकिन पनि सक्छ है भन्ने खालका तर्कहरू गरिरहेको अवस्था थियो। तर यो सबै भ्रमलाई चिर्दै सरकारले तोकिएकै समयमा निर्वाचन गर्ने गरी अगाडि बढेको छ भने सुरक्षा निकायका प्रमुखहरूले पनि बारम्बार निर्धक्क भएर मतदानको प्रक्रियामा सहभागी हुन मतदाताहरूलाई आग्रह गरिरहेको स्थिति छ भने यो तीन चरणमा भनौँ न तीनटा घेरा बनाएर यो कोर एरियामा चाहिँ नेपाल प्रहरी र आउटर एरियामा चाहिँ सेनाले सुरक्षा दिने गरी मतदान स्थलहरू, मतदान केन्द्रहरू निर्माण गरिएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ भने भर्खरै मात्र गृह मन्त्रालयले दिएको जानकारी अनुसार भोलि देशैभरि नै सेनाको हेलिकप्टर लगायतका प्राइभेट कम्पनीहरूका हेलिकप्टरहरूबाट पनि गस्ती गरिने भनेर पनि जानकारी प्राप्त गरेका छौँ। त्यो सबै अवस्थालाई निहाल्ने हो भने चाहिँ सहज सौहार्दपूर्ण ढङ्गले नै निर्वाचन प्रक्रिया अगाडि बढ्ने हामीले आकलन गर्न सक्छौँ। सुषमा,
अब रातिको समय हो, यसै पनि सुनसान नै हुन्छ काठमाडौँमा। अब तपाईँले देखेको दिनभरिको वातावरणलाई हेर्ने हो भने यो सुनसान सहरले चुनावी उत्साह हो भनेर बुझाउँछ शीतल?
यसपटकको निर्वाचनमा हामीले काठमाडौँमा एउटा भनौँ न अलि नयाँ चिज अनुभव गर्न पाएका छौँ, किनकि अघिल्ला अघिल्ला निर्वाचनहरूमा धेरै दिन बिदा हुने थिएन। धेरै मतदाताहरू जो कामको खोजीमा या पढाइको सिलसिलामा काठमाडौँ आउनु भएको थियो, उहाँहरू चाहिँ आफ्नो क्षेत्रमा आफ्नो गाउँमा पुगेर मतदान प्रक्रियामा सरिक हुनबाट वञ्चित हुनुपर्ने स्थिति थियो। यसपटक चाहिँ विभिन्न खालका चाडपर्वहरू, त्यसमाथि पनि निर्वाचनकै लागि पनि सरकारले 3 दिन सार्वजनिक बिदा दिएको कारणले गर्दा झन्डै हप्ता 10 दिन बिदा परेको अवस्थाले गर्दाखेरि यसपटक हाम्रो मुख्य चाड दसैँ तिहारमा जस्तै झन्डै 9 लाखभन्दा बढी मतदाताहरू काठमाडौँ छोडेर आफ्नो जन्मथलो या भनौँ आफ्नो गाउँमा मतदान प्रक्रियामा सरिक हुन गएका कारणले गर्दा आज बिहानैदेखि काठमाडौँका सडकहरू निकै सुनसान देखिएको स्थिति छ। र हामी समग्र काठमाडौँकै वस्तुस्थितिलाई निहाल्ने हो भने पनि निर्वाचनका लागि निर्वाचनमा खटिएका कर्मचारीहरूले मतदान स्थल मतदान केन्द्रहरू तयार गर्ने कामहरू पनि तीव्र रूपमा गरेको हामीले देख्यौँ र काठमाडौँमा पनि मतदाताहरू उत्साहित थिए र काठमाडौँबाट बाहिर अन्य जिल्लाहरूमा मतदान प्रक्रियामा सरिक हुन जाने मतदाताहरू पनि निकै उत्साहित देखिएको अवस्था थियो। सुषमा।
हस्, जानकारीको लागि धन्यवाद शीतल। हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल नयाँ बानेश्वरको संसद भवन अगाडिबाट जोडिनु भएको थियो। चुनावी सुरक्षा र त्यस सँगसँगै सरकारले चुनावप्रतिको एउटा विश्वासलाई जगाउँदै जुन किसिमको तयारीहरू गरेको छ, यिनी सन्दर्भमा रहेर हामीले कुराकानी गरेका थियौँ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने एक किसिमको म्यान्डेट नै पाएर अन्तरिम सरकार बनेको थियो। सरकारले आफ्ना चुनावी सम्पूर्ण तयारी पूरा गरेर अब घोषित मितिमा नै निर्वाचन गर्ने सम्पूर्ण तयारी पूरा भएको छ। फागुन 21 गते बिहिबार अर्थात् भोलि मतदान गर्ने प्रमुख दिन। मतदाताले आफ्नो विवेकपूर्ण ढङ्गले मतदान गरेर नयाँ सरकार गठनको बाटो खुल्ने स्थिति सृजना भइसकेको छ। चुनावी सुरक्षा मुख्य रूपमा अहिले हेरिएको विषय हो। सुरक्षा चुनौतीलाई कसरी चाहिँ सरकार र सुरक्षाकर्मीहरूले त्यसलाई तयारी गरेको छ, यी विषयमा केन्द्रित भएरै हामीले निर्वाचन क्षेत्रहरूको विषयमा कुराकानी गरिरहेका छौँ। झापा प्रमुख रूपमा हेर्ने हो भने संसद विघटन र संसद विघटन सँगसँगै जेनजी विद्रोहबाट सत्ताबाट सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्ला पनि हो। क्षेत्र नम्बर 5 एक किसिमको एपिसेन्टर हो। उनलाई चुनौती दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5 पुगिसकेपछि सबैभन्दा चासो यो क्षेत्र झापा क्षेत्र नम्बर 5 परेको छ र भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले यहीँ काठमाडौँबाट नै सिनामङ्गलबाट आफूले दिने मतदान गरिसकेपछि झापा प्रस्थान गर्ने भन्ने पनि जानकारी प्राप्त भएको छ। हामी झापाको चुनावी माहौलको बारेमा यति बेला बुझ्दैछौँ। हाम्रो टिभी जर्नलिस्ट युवराज आचार्य, उहाँ विशेष गरी अहिले झापाको क्षेत्र नम्बर 1 मा हुनुहुन्छ। हामी कुराकानी गर्दैछौँ। युवराज, के छ झापा अब यो चुनावी चर्चामै विशेष चर्चामा रहेको स्थल पनि हो, त्यहाँको सुरक्षा चुनौतीलाई अझ बढी सुरक्षाकर्मीहरूले प्राथमिकतामा राखेको भनिएको छ, थप जानकारी गराइदिनुहोस्। दर्शकवृन्द, हामीले झापाको चुनावी माहौलको विषयमा र त्यहाँको सुरक्षाको विषयमा विशेष अब भोलि मतदान भइसकेपछि त्यहाँको मतदान स्थलको विषयमै प्राथमिकतामा राखेका छौँ। युवराज, के छ, तपाईँ झापा क्षेत्र नम्बर 1 मा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। भोलि बिहान मतदान गर्ने मतदान स्थलमै हो, कहाँ हुनुहुन्छ, के छ अवस्था बताइदिनुहोस्।
झापाको अहिले म झापा क्षेत्र नम्बर 1 स्थित आदर्श मावि प्राङ्गण बाहिर रहेको छु र विशेष गरी झापा इलेक्सन इपिसेन्टरको रूपमा रहेको झापा 5 पनि यही जिल्लामा पर्ने भएकोले गर्दाखेरि झापामा 5वटा निर्वाचन क्षेत्र नै एकदम संवेदनशील रहेको अवस्था छ। विशेष गरी हेभी वेटहरू भावी प्रधानमन्त्रीको रूपमा हेरिएका उम्मेदवारहरू चुनावी मैदानमा रहेका कारणले गर्दाखेरि झापा एकदम गरम गरम अवस्थामा रहेको छ र अब निर्वाचन हुनको लागि अब केही घन्टा नै बाँकी रहँदाखेरि अहिले मौन अवधिमा रहेका छन्। मतदाताहरू पनि आफ्नो मत अधिकार प्रयोग गर्नलाई उत्सुक, भोलि बिहान कति बजे उज्यालो हुन्छ र जाउँ भन्ने एउटा उत्साह पनि हामीले झापामा देखिरहेका छौँ।
हजुर, अब यो हामी मौन अवधिमा छौँ।
विशेष गरेर सुरक्षाकर्मी दृष्टिकोणले पनि झापामा चाहिँ
दलहरूको तयारी र उम्मेदवार र मतदाताको मनस्थिति भन्दा पनि सुरक्षा चुनौती विशेष रूपमा रहन्छ। झापा 5 त झन् धेरै भनौँ दुईजना प्रधानमन्त्रीको दावेदारी सहित चुनावी प्रतिस्पर्धामा उत्रिएको हिसाबले पनि अझ बढी चुनौती रहन्छ। त्यहाँको सुरक्षा व्यवस्था कसरी मिलाइएको छ? अलि बढी चासोमै राखेर सरकारले प्राथमिकतामा राखेर त्यहाँको सुरक्षालाई व्यवस्थापन गरेको भनिएको छ, के कस्तो छ त्यो तपाईँले के देख्नुभयो माहौल?
विशेष गरी झापा संवेदनशील क्षेत्रै भएको कारणले गर्दाखेरि झापा 5 लाई बढी फोकस सुरक्षाकर्मीहरू परिचालन गरेको छ। झापामा समग्र हेर्ने भने झापामा चाहिँ जम्मा 285वटा मतदान स्थल रहेका छन्, जसमा 43वटा सामान्य, 147वटा संवेदनशील र 95वटा अति संवेदनशील भएर वर्गीकरण गरेर चाहिँ गरिएको छ भने झापाको विशेष गरी 5 नम्बर हेभी वेट भएकोले गर्दाखेरि त्यहाँ चाहिँ विशेष गरी झापाको सुरक्षा संयन्त्र नेपाल प्रहरी त्यस पछाडि सशस्त्र प्रहरी र परिचालन भनेर चाहिँ जिल्ला सुरक्षा संयन्त्रले तयारी गरेको हामीलाई जानकारी गराएको छ। विशेष गरी आज
दर्शकवृन्द, हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्यले हामीले भाइबरबाट जोडेका थियौँ, त्यस कारणले अलिकति प्राविधिक रूपमा केही कठिनाइ पनि भएको छ। झापाको चुनावी माहौलको विषयमा हामीले उहाँसँग जानकारी लिने प्रयास गरिरहेका थियौँ र विशेष रूपमा यहाँलाई जानकारी भएकै कुरा हो, झापाका 5वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। त्यहाँ झापामा विशेष गरी शीर्ष पार्टीका भनौँ हेभीवेट नेताहरूबीच नै प्रतिस्पर्धा हुने भएको हिसाबले पनि झापाको चुनावी माहौलमा अलि बढी चासो पनि छ र सँगसँगै भारतसँग सीमा जोडिएको र त्यस हिसाबले सुरक्षा चुनौती पनि रहन सक्ने सीमा नाका भएको हिसाबले त्यसलाई पनि अलिकति प्राथमिकतामा राखिएको देखिन्छ भने र पछिल्लो जुन किसिमको आन्दोलन भयो, जुन किसिमको युवाहरूले विद्रोह गरे, त्यसबाट जुन बहिर्गमन भएको सरकार थियो, त्यो सरकार जसले नेतृत्व गरेको थियो केपी शर्मा ओली तत्कालीन रूपमा प्रधानमन्त्री थिए। फेरि एकपटक उनी आफूलाई यो विषम परिस्थितिबाट बाहिर निकालेर अथवा विगतमा भएको किसिमको विद्रोहलाई घुसपैठ हो, यसमा चाहिँ सरकारको कुनै जिम्मेवारी छैन भन्ने किसिमको अभिव्यक्ति दिँदै फेरि एकपटक आफ्नो चुनावी परीक्षामा उत्रिएका छन् र उनलाई चुनौती दिनका लागि चाहिँ काठमाडौँकोबाट मेयर रहेका मेयर पदबाट राजीनामा दिएर नै चुनावी प्रतिस्पर्धामा बालेन्द्र शाह पनि होमिएको हिसाबले त्यहाँको चुनावी गतिविधिप्रति अलिकति बढी सुरक्षा चुनौती हुन सक्छ भन्ने हिसाबले सरकारले पनि त्यो क्षेत्रलाई प्राथमिकता राखेको, जिल्लालाई र सँगै त्यहाँको सुरक्षालाई पनि निकै कडाइका साथ हेरिएको भनिएको छ। हामीले त्यही भएर झापाको अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। हामीले देशभरको चुनावी माहौलमा अब मतदानको लगभग हामी नजिक नजिक आउँदै गर्दाखेरिको अवस्थामा के छ मतदान स्थलहरूको अवस्था, सुरक्षालाई कसरी मध्यनजर राखेर तयारीहरू गरिएको छ, ब्यालेट बक्सहरूका कुराहरू भए, चुनावको मतदान स्थलमा ब्यालेट बक्सहरू लगिएका छन्, मतपत्रको सुरक्षा रातभरि पनि गर्नुपर्ने स्थिति रहन्छ। भोलि बिहान मात्रै 7 बजेबाट मत खसाल्नका लागि मतदाताहरू जाने हुन्, त्योभन्दा अगाडि सम्मका तयारीहरूमा त्यहाँ खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको अहम जिम्मेवारी रहन्छ। त्यति मात्रै होइन, भोलि मत खसालिसकेपछि त्यो ब्यालेट बक्सहरूलाई सुरक्षित रूपमा मतगणना स्थलसम्म लैजानुपर्ने स्थिति पनि रहन्छ। अब हामी सर्लाहीतर्फ लाग्दैछौँ। सर्लाही पनि यसपटकको निर्वाचनमा अझ विशेष चासोमा रहेको छ। विशेष गरी सर्लाही क्षेत्र नम्बर 4बाट गगन थापा चुनावी प्रतिस्पर्धामा गइसकेपछि सर्लाहीको चुनावी माहौल पनि थप गरमाएको देखिन्छ, किनभने नेपाली कङ्ग्रेसभित्र परिवर्तनको आवाज निस्किँदै गर्दाखेरि विशेष महाधिवेशनबाट कङ्ग्रेसमा नयाँ नेतृत्व आयो। गगन थापाले पार्टीको नेतृत्व गरिरहेका छन् र उनले आफूलाई थप देशैभरि व्यापक बनाउने अथवा नयाँ ठाउँमा गएर मधेससँग पनि देशलाई समग्र रूपमा अझ जोड्ने अभिप्रायसहित सर्लाही 4 रोजेका छन्। त्यो हिसाबले त्यहाँको निर्वाचन माहौल पनि थप चासोमा छ। हाम्रो टिभी जर्नलिस्ट ऋतिक अधिकारी हुनुहुन्छ। ऋतिक, के छ सर्लाहीको चुनावी अवस्था र अब मतदान गर्ने समय नजिक नजिक आउँदै गर्दाखेरि मतदान स्थलहरूको सुरक्षा र तयारी के छ, यसबारेमा बताइदिनुहोस्।
सुषमा, सर्लाहीको जिल्लामा चारवटा निर्वाचन क्षेत्र छ, त्यसमा 4 नम्बरमा गगन थापा हुनुहुन्छ। सर्लाही क्षेत्रको चारवटै मतदान केन्द्र लगायत सम्पूर्ण कुरामा भोलिको चुनावको लागि सम्पूर्ण तयारी पुरा भएको छ भने सुरक्षाको कुरा गर्दाखेरि यसपालि यो भावी प्रधानमन्त्रीका उम्मेदवार गगन कुमार थापा काङ्ग्रेसका सभापति पनि सर्लाही क्षेत्रमा 4बाट उठिरहनु भएको छ। यहाँबाट प्रतिस्पर्धा गरिरहँदाखेरि देशको ध्यान सर्लाही 4मा पनि अवश्य पनि परेको छ। सर्लाही 4 एकको माहौल एकदम तातेको छ। तातेको मात्रै छैन कि यो यसपालिको चुनाव ऐतिहासिक चुनाव बन्दैछ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र ले को यो गाडीहरूले सर्लाही क्षेत्र नम्बर 1, 2 र 3, 4 र बिहान दिउँसो बेलुका नभनिकन उहाँहरूले गस्ती गरिरहनु भएको सुरक्षा चुनौतीलाई कुनै पनि एक पोइन्ट पनि तल नझाने गरी काम भइरहेको जिल्ला सुरक्षा समितिले हामीलाई जानकारी गराएको छ। सुषमा,
हजुर, अब सुरक्षा चुनौतीको कुरा रह्यो, किनभने देशभरको निर्वाचनमा एउटा विशेष चासोको क्षेत्र पनि सर्लाही हो। सर्लाही 4 पनि विशेष चासोमा रहेको हिसाबले चुनावी सुरक्षालाई ध्यानमा राखेर सुरक्षाकर्मीहरूले अझ बढी त्यसमा ध्यान दिएको देखिन्छ। तपाईँले कस्तो देख्नुभयो, कस्तो सुरक्षा घेरा छ मतदान स्थलहरूमा?
सर्लाहीको क्षेत्र नम्बर 4 मात्रै नभए सर्लाहीको 4वटै क्षेत्रमा नै सुरक्षा व्यवस्था छ। नेपाल प्रहरी छ भने सशस्त्र प्रहरी छ, निर्वाचन प्रहरी छ, नेपाली सेनाको हेलिकप्टर मार्फत गस्ती पनि हुने भनेको छ भने त्यसै गरी आज मात्रै हिजो र आज जिल्ला सुरक्षा समितिले 4वटै निर्वाचन क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण जिल्लाभरको सबै सुरक्षा समितिले सबै जिल्लामा गस्ती गरेर अहिले यो यसपालिको चुनाव ऐतिहासिक चुनाव र यो भैरवी वातावरण, शान्त वातावरणमा चुनाव सम्पन्न हुने जिल्ला सुरक्षा समितिले जानकारी गराएको छ सुषमा हामीलाई।
हजुर, अब उम्मेदवारहरू त आफ्नो किसिमले एउटा मतदान कसरी मतदाताले गर्लान् भन्ने प्रतीक्षामा छन्, तर मतदातालाई चाहिँ उत्साहित भएको अवस्था हो कि होइन ऋतिक? किनभने हेर्ने हो भने अब धेरै ठाउँमा आफ्ना गृह जिल्लाहरू जाने हिसाबले एउटा पर्वको रूपमा नै चुनावलाई लिएर आफ्नो गाउँ चाहिँ फर्किएको भनिएको छ। के सर्लाहीमा काम विशेषले पढाइको सिलसिलामा देश विदेशमा रहेकाहरू पनि भोट खसाल्न भनेर उत्साहित भएर आएको देखिन्छ?
पक्कै पनि सुषमा, यो चुनाव ऐतिहासिक चुनाव बनेको छ। छिमेकी देश भारतमा गएका पनि सबै फर्केर आएका छन् पनि काठमाडौँ तथा पोखरा विराटनगर पढ्न गएका विद्यार्थीहरू पनि सबै यो चोटिको चुनावमा चाडबाडको मुखमा परेको चुनावमा सबैजना भोट हाल्नलाई सर्लाही आएका छन्। सर्लाहीमा यसो हर्षोल्लासका साथ चुनाव हुने र धेरै युवाहरूको जेनजी आन्दोलनपछि यो अहिले भइरहेको चुनावमा धेरै युवाहरूले सक्रिय रूपमा निर्वाचनमा भाग लिने देखिएको छ। सुषमा,
हजुर, अब लाइन व्यवस्थापन र विशेष गरी अपाङ्ग मैत्री भएन भन्ने किसिमका गुनासोहरू हरेक कुरामा हाम्रो देशमा सुनिने पटक पटक, जुनसुकै सरकारी कार्यालय हो, कुनै काम कारबाही भयो भने अपाङ्गता भएकाहरूलाई समस्या छ भनेको छ, त्यसलाई पनि सम्बोधन गर्ने गरी केही विशेष तयारीहरू गरिएको छ सहजताका लागि?
अपाङ्ग भएका व्यक्तिहरूलाई को विशेष पहलले उहाँहरूकै लागि सुरक्षाको लागि उहाँहरूको मतदान स्थलमा राम्रोसँग पहुँच पुगोस् भनेर निर्वाचन कार्यालयले यसपालिको मतदान गर्ने ठाउँ जहाँ यस्तो ठाउँ एकदम नर्मल ठाउँ यो अरू व्यक्तिभन्दा पनि जस्तो दृष्टिविहीन अब यो अपाङ्ग भएका व्यक्तिहरूलाई सहज हुने गरी मतदान स्थल बनाएको छ। सुषमा।
हस्, जानकारीको लागि धन्यवाद। हामी चुनावी माहौलकै विषयमा जानकारी लिइरहेका छौँ। टिभी जर्नलिस्ट हामीसँग सर्लाहीबाट ऋतिक अधिकारी हुनुहुन्थ्यो। अब रुकुम पूर्वको विषयमा हामी बुझ्दैछौँ। रुकुम पूर्व हेर्ने हो भने थप चासोमै रहेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रत्येक पटक निर्वाचनमा जाँदाखेरि फरक फरक ठाउँबाट चुनावी प्रतिस्पर्धामा उत्रिने गर्छन्। यसपटक प्रचण्डले रुकुम पूर्वबाट चुनावी परीक्षा दिँदैछन्। त्यो हिसाबले रुकुम पूर्वको चुनावी माहौलप्रति पनि थप चासो रहेको छ। हामी त्यस विषयमा बुझ्दैछौँ। हाम्रो टिभी जर्नलिस्ट रुबेन विश्वकर्मा हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रुबेन, के छ रुकुम पूर्वको चुनावी सुरक्षा र तयारी?
हजुर सुषमाजी, यता लगभग अब चुनावी तयारी तीव्र गतिमा धेरै ठाउँमा मतदान स्थलहरू, केन्द्रहरू तोकिएको निर्धारण गरिएको ठाउँहरू एकदमै व्यवस्थित भइसकेका छ। यताको अवस्था त्यस्तो छ। अहिले करिब अब भोलि बिहान 7 बजेदेखि निरन्तर मतदानको लागि सम्पूर्ण तयारी भएको अवस्था छ। अघि पनि मैले भने जिल्लाभर 44 मतदान स्थल र 56 मतदान केन्द्र गरी करिब 56वटा केन्द्र रहेका छन् जिल्लामा। अनि निर्वाचन कार्य आउनु साथसाथै अब मतदान केन्द्रमा मतपेटिका, मतपत्र र आवश्यक निर्वाचन सामग्री सुरक्षित रूपमा पुर्याइएको छ। दुर्गम तथा विकट क्षेत्रमा पनि त्यहाँ राम्रो खालको ढुवानी गरिएको छ, तयारी गरिएको छ। यहाँको सबै स्थितिहरू मतदान अधिकृत, सहायक कर्मचारी तथा स्वयंसेवकहरू आफ्नो क्षेत्रमा पुगिसकेका छन् र त्यहाँ हुने व्यवस्थापनका कुराहरू भइसकेका छन्। त्यहाँ हुने सर्वदलीय बैठकका कुराहरू सम्पन्न भइसकेका छन्। त्यहाँ अधिकांश अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ त्यही अनुसारको व्यवस्थापन, ज्येष्ठ नागरिकलाई, अस्वस्थ हुने व्यक्तिहरूलाई, अनि त्यसपछि पहुँच त्यहाँ सडक सञ्जाल नभएका ठाउँहरूमा पनि कसरी त्यहाँ उनीहरूलाई नागरिकहरूलाई त्यो ठाउँमा पुर्याउन सकिन्छ, गोरेटो बाटो भएरदेखि लिएर हरेक कुराको व्यवस्थापनमा ठुलो योजनाका साथ अगाडि बढिरहेको छ रुकुम पूर्व समग्र रूपमा।
हजुर हजुर रुबेन, तपाईँले भन्नुभयो अलिकति अपाङ्गता भएकाहरूको लागि पनि विशेष ध्यान दिएको भनेर। अब निर्वाचनको मत खसाल्ने दिन त यातायातका साधनहरू चल्दैनन्, सबै रुकुम पूर्वका मतदान स्थलहरू सहज ठाउँमै छन् अथवा भनौँ अलिकति कठिनाई हुने ठाउँहरूमा, अलिक कठिन ठाउँमा पनि मतदान स्थलहरू छन्, त्यसले गर्दा मतदातालाई असहज बन्ने स्थिति पनि रहला, त्यसको केही तयारी छ कि के छ?
त्यसको समग्र रूपमा धेरै ठाउँमा अब सडक सञ्जाल पुगिसकेको छ रुकुम पूर्वमा पनि। अब कति ठाउँहरू यस्तो छन् जुन ठाउँमा सडक सञ्जाल पुगेको छैन, जस्तो सिस्ने गाउँपालिकाको वडा नम्बर 1, 2 नाइगाड सिस्ने पुवाङ भन्छ त्यो क्षेत्र, अनि त्यसपछि पुथा उत्तरगङ्गा गाउँपालिकाको पेलमा र कति त्यस्तै क्षेत्रहरू छन्। त्यो क्षेत्रमा चाहिँ अझै पनि सडक सञ्जाल पुग्न सकेका छैन। त्यो क्षेत्रमा भने अब अपाङ्गता भएका व्यक्तिहरूलाई अलिक कठिन चाहिँ छ नै। त्यो क्षेत्र बाहेक अरू क्षेत्रमा चाहिँ जहाँ क्षेत्रमा सडक सञ्जालको राम्रो पहुँच पुगेको छ त्यो क्षेत्रमा यहाँ तयार चाहिँ एकदमै गजबको गरिएको अवस्था चाहिँ हामीले जानकारी पाएका छौँ र कति ठाउँमा हामी रिपोर्टिङमा आफै गएर पनि प्रत्यक्ष हेर्ने अवसर पनि पाएका छौँ है त।
हस्, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, रुकुम पूर्वको चुनावी सुरक्षाको विषयमा हामीले छोटो जानकारी लियौँ। रुकुम पूर्व थप चासोमा पनि छ, किनभने पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड उक्त स्थानबाट यसपटक चुनावी प्रतिस्पर्धामा छन्। त्यो हिसाबले चुनावी सुरक्षाको कुरा पनि बढी चासोमा रहन्छ र त्यो ठाउँको नतिजा कस्तो आउँछ भन्ने आम एउटा जिज्ञासा पनि रहन्छ। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अर्को साता काठमाडौँमा सुरु हुने भनिएको क्रिकेट विश्वकप CWC league 2 को त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित गरिएको छ। मध्यपूर्व क्षेत्रमा देखिएको वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै सिरिज स्थगित भएको नेपाल क्रिकेट संघले जनाएको छ। सिरिज नेपालमा हुने तय भएको थियो। सिरिजमा नेपालसहित ओमान, युएईको सहभागिता रहने थियो। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता चुम्बी लामाले बुधबार विज्ञप्ति जारी गर्दै सिरिज स्थगित भएको जानकारी दिएका हुन्। सिरिज किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा फागुन 26 देखि चैत्र 6 गतेसम्म हुने सिरिजका लागि युएई र ओमानको टोली नेपाल आउने तय थियो। मध्यपूर्वमा भएको तनावका कारण ओमान, युएई र नेपालसँग सम्बन्धित खेलहरू प्रभावित भएका हुन्। आगामी दिनमा थप परामर्शपछि नयाँ मिति घोषणा गरिने क्यानले जनाएको छ। सिरिजका लागि नेपालको 20 सदस्यीय प्रारम्भिक टोली हाल बन्द प्रशिक्षणमा छ। 8 टोली सहभागी लिग 2मा नेपाल 20 खेलबाट 12 अङ्कसहित 7औं स्थानमा छ। ओमान 24 अङ्कसहित चौथो र युएईको 10 अङ्कका साथ पुछरमा छ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनावको पूर्व सन्ध्यामा प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् राष्ट्रपति रामचन्द्र पौडेललाई। चुनावी तयारीदेखि सुरक्षाबारे ब्रिफिङ, शान्तिपूर्ण र भयरहित चुनाव सम्पन्न गराउन सरकार प्रतिबद्ध।
प्रतिनिधि सभा चुनावलाई निष्पक्ष र भयरहित सम्पन्न गराउने राष्ट्रिय सुरक्षा समिति परिषदको निर्णय। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण, सबै खाले प्रभावलाई निस्तेज पार्न रणनीति तय। बिहिबार बिहान 7 बजेदेखि 5 बजेसम्म प्रतिनिधि सभा सदस्यका लागि मतदान हुँदै चुनावका लागि सम्पूर्ण तयारी पूरा। मतगणनादेखि सुरक्षामा विशेष ध्यान।
मतपत्र र ब्यालोटदेखि लिएर कर्मचारी र सुरक्षाकर्मीहरू चाहिँ।
चुनावी जोखिमलाई मध्यनजर गर्दै प्रदेशका प्रहरी डीआईजीलाई केन्द्रबाट पुगेका एआईजीले सुपरिवेक्षण गर्दै प्रहरी अधिकृतलाई जर्मन माउजर उपलब्ध।
र अहिले हामी अब त्यहाँ पुगेर गर्नुपर्ने जुन काम छ नि सर्वदलीय।
र पूर्व प्रधान न्यायाधीशबाट प्रधानमन्त्री बन्दै चुनावलाई सम्पन्न गर्न सुशीला कार्की सफल। जेनजी विद्रोहपछिको भयावह सम्हालेको दावी, शून्यताबाट दृढ संकल्पसहित परिणामतर्फ मुलुक। न्यूज एट अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।